नमस्ते सबैजनालाई। आज 2081 साउन 1 गते। साउन 1 गते के के गरिन्छ, के गरिन्छ, कुन चाड हो भन्ने सबैलाई सायद जानकारी नै होला। अहिले म साउन 1 गते लुतो फाल्ने दिन भनेर भनिन्छ। बाल्यकालको याद कतिको आउँछ कसै कसैलाई, सबैलाई, जो जहाँ हुनुहुन्छ यो भिडियो हेर्नुहोला। र म अहिले यो साउन 1 गते लुतो फाल्ने दिन भनेर अब लुतो फाल्ने के के सामान चाहिन्छ त, झार जङ्गल के के चाहिन्छ, म त्यो बटुल्न चाहिँ हिँडेको छु। र के के हुन्छ तपाईहरुले भिडियो पुरै हेर्नुहोला। कस्तो कस्तो चिज सायद हामीले बाल्यकालमा गरेका ती काम अनि साथीभाइ सङ्गीभाइ सङ्गी सरर डुलेर लुतो फाल्ने दिन भनेर टक्क सामान बटुलेर छाप्रो बनाएर अगुल्ठो फालेको याद कतिको आउँछ तपाईहरुलाई। म त्यही सिलसिलामा अहिले सामान खोज्दैछु। यो देख्न सक्नुहुन्छ, यो सरो, यो पनि हामीलाई चाहिन्छ हैन। बाँकी हेर्दै गर्नुहोला है भिडियो। मैले बल्ल दुई आइटम, यो सरो, यो ठुलो पात भएको सरो अनि पाती, बल्ल दुई आइटम फेला पारेको छु। अब खोज्दैछु, भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले अब अर्को आइटम भेटेँ, यो कुरिलो, यो पनि चाहिन्छ है, कुरिलो पनि चाहिन्छ। सायद धेरैजसो मान्छेहरूले भुलिसके यो लुतो फाल्ने दिन, लुतो कसरी फाल्ने, आफ्नो परम्परालाई लगभग लगभग लोप हुँदै गयो। तर मैले चाहिँ आफ्नो परम्परालाई लोप हुन दिन हुन्न। हामीभन्दा अब जुनियर भाइ बहिनीले, छोरा नातिहरूले नि यो चाहिँ परम्परालाई चाहिँ भुल्न हुन्न भनेर एउटा सन्देशमूलक भिडियो बनाउँदैछु। देख्न सक्नुहुन्छ, अर्को आइटम मैले कुरिलो भेट्टाएँ। अब अर्को आइटम एकदम मसिनो हुन्छ। यो हामीले, हजुरहरूले के भन्नुहुन्छ, हामीले चाहिँ लुते झार भन्थ्यौँ यसलाई। ए, अर्को आइटम भेटियो है, यो लुते झार, यो पनि चाहिन्छ। अर्को आइटम भेटेँ मैले, ठ्याक्कै नाम भुलेँ। म बाल्यकाल हुँदा यो चाहिँ चाहिन्छ है, चाहिन्थ्यो है भन्ने चाहिँ मलाई एकदमै याद भएको हुनाले मैले यसलाई पनि टिपेँ है। यो चाहिन्छ, यो ठ्याक्कै नाम भुलेँ है। यदि नाम जानेकोले, यसलाई सम्झनेले कमेन्ट गर्नुहोला। अर्को आइटम यो सिरु, खर जस्तो हुन्छ तर एकदम खर्सोपन र एकदमै तिखो, यसले हात पनि काट्ने सम्भावना हुन्छ। सिरु है यो। फाल्ने सामान खोज्दै हिँडेको थिएँ। अनि अहिलेका बच्चा बच्चीहरूले यो लुतो फाल्नै छोडे होलान् सायद। म धेरै सालपछि यो लुतो फाल्ने सामान खोज्न हिँडेको। अहिलेका बुढाबुढीले छोडे होलान् भनेको त यिनीहरू पनि लुतो फाल्ने सामान खोज्न आएका भनेर भनेका छन्। के के टिप्यौ तिमीहरूले? कति कति के के टिप्यौ? दुई तिन आइटम। नभन, यता हेर न, कति?
लुतो झार।
भन के के?
लुतो झार। बाँस। बाँस।
अनि सरो।
सरो।
ए ल, अब हामी सँगै लाग्दैछौँ है लुतो फाल्ने सामान खोज्न। ल आइज, मेरो हैसिया ओ उहाँ। ल ए अब ए के केटाकेटीसित हिँडेको यार भन्लान्, भन्नु होला। अब यो आफ्नो परम्परालाई, आफ्नो रीतिरिवाजलाई चाहिँ कहिल्यै भुल्न हुन्न भन्ने मेरो मान्यता हो। अब जात्रै थकाइ पनि लाग्यो। केही आइटम लगभग 1 2 3 4 5 6 आइटम चाहिँ मैले लिएर आएँ आज लुतो फाल्ने दिन। अब एकछिनपछि म लुतो फाल्ने छाप्रो बनाउँदैछु। अझै कतिपय छुटेका छन्, कतिपय भुलियो धेरै सालपछि। यो चाहिँ परम्परालाई, आफ्नो रीतिरिवाजलाई मर्न दिन हुन्न, यथावत राख्न पर्छ भन्ने मेरो उद्देश्य। लगभग यो गाउँमा 100-150 घर होलान्। खै कसैले पनि यो सामान जुटाउने, आज लुतो फाल्ने भन्ने मैले भेटिनँ। बिचमा मैले हजुरहरूलाई देखाएको पनि थिएँ, दुई चारजना भुराभुरी केटाकेटी तिनीहरू पनि आएको थिए। तिनीहरूसित एकछिन भलाकुसारी गरेको पनि यसमा भिडियो छ। अब म छाप्रो बनाउन जाँदैछु र फेरि छाप्रो बनाइसकेपछि फेरि अरू आइटमहरू ल्याउन फेरि लाग्छु। सिमसिम पानी आएछ, डाँडाकाँडामा कुहिराले ढपक्कै ढाकेछ। अब मेरो चाहिँ छाप्रो तयार भयो। अब यी भुराभुरीहरूले त अब यो लुतो फाल्ने भनेपछि के बुझ्लान् र अहिले पनि के बनाएको र के बनाएको र बाबा भनेर छोराले नाइकी नास्ती गरेको छ सोधेर हेर्नुहोस्। अब छाप्रो बनाऊ, अझै केही आइटम पुगे छैन, त्यो ल्याउन जाँदैछौँ। फेरि यहाँ भाइहरू आछन्, भाइहरू आछन् नि, भाइलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
धन्यवाद।
अब हामी फेरि लाग्छौँ है।
ल।
ल, मेन इम्पोर्टेन्ट भनेको यो भलाए भनिन्छ यसलाई। यो चाहिँ उस्रिन्छ पनि। यसको लागि हामी यहाँ आएको थियौँ। ल, फाइनली भलाए पनि भेटियो है। यो भलाए है। ल हेर्नुहोस्। फाइनली अब लुतो फाल्ने छाप्रो तयारी भयो। लगभग लगभग धेरै सामानहरू भुलिएछ, खासै याद नि भएन। अब पहिला पहिला यो लुतो फाल्ने साइत हुन्थ्यो, बन्दुक पड्काउँथे, अनि ल है बन्दुक पड्को, अब लुतो फाल्न पर्छ भन्ने हुन्थ्यो। अहिले अब सबैले यो भुलिसके, फाल्नै छोडे। अब यसो साँझ परेपछि अब ट्याक्क धुपबत्ती बालेर लुतो फाल्ने होला, पक्कै पनि लुतो फालिन्छ। अहिलेलाई यति नै, बाँकी भिडियो हेर्दै गर्नुहोस् है।